अरे निवास र प्रधान न्यायाधीशको चाहिँ निवास भएको जग्गा पनि चाहिँ सीमित इलिटहरूले चाहिँ झन् तपाईँको आफ्नो नाममा बनाएका छन्।
हजुर
मलाई त गजब के लागिरहेछ भने यो सिहदरबारको जग्गा बाँकी छ कि छैन हेर्नुहोस् है त।
हजुर।
भनिसकेपछि हामी जस्ता युवाहरूले एउटा वैचारिक हस्तक्षेपको कुरा देश किन बनेन भन्दाखेरि चाहिँ तपाईँको स्वाभाविक रूपमा विश्वका समृद्ध देशहरू जसको चाहिँ आज पर क्यापिटा इन्कम चाहिँ जाने लाखौँ डलरको चाहिँ उसमा पुगिसकेको छ, हामीहरूले परिकल्पना गर्ने पनि त्यस्तै देश भयो भने देश बनेको हुन्छ। यस्ता आन्दोलन र युद्धहरू जीवन्त हुनेवाला छन्, सधैँ भइरहनेवाला छन्। त्यसो हो भने अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले वैज्ञानिक ढङ्गले कहाँ कहाँनिर कमजोरी भएर नेपाल बन्न सकेन त, त्यो चिजलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा यो मैले वकालत गरेको विषय। अर्को हो जहाँसम्म विप्लवको कुरा छ, मैले भने नि फेरि सामाजिक न्यायलाई सुनिश्चित नगर्ने। सामाजिक न्याय भनेको के के?
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई म सरो सुनारको नमस्ते अनि स्वागत। विविध विषयहरू सधैँ आवाजविहीनको आवाज बन्ने सरो सुनार आज भने एउटा फरक विषय जुन अति नै आवश्यक छ। मैले तपाईहरूलाई धेरै परिचय आज भन्दै भन्दिनँ, यो यहाँहरूले देख्न सक्नुहुन्छ। देश किन बनेन? आज हामी नेपालको राजनीतिक विषय, नेपालको समसामयिक विषय, नेपाली जनताले अपेक्षा गरेका राजनीतिबाट, नेताहरूबाट, सरकारबाट र विशेष गरी हामी आफै एउटा युवा, एउटा नागरिक देश बनाउनको लागि कति जिम्मेवार छौँ त? देश किन बनेन का लेखक प्रकाश विकल्प। देश किन बनेन यो प्रश्नसँगै यो लेखक पनि हुनुहुन्छ प्रकाश विकल्प, उहाँ आफै विकल्प हुनुहुन्छ। के विकल्प दिन खोज्नु भएको छ त देश किन बनेन भन्ने बारेमा आज हामीले देशको, राष्ट्रको माया गर्ने हामी नेपालीहरूको नेपाल बनाउनको लागि, देश बनाउनको लागि जिम्मेवार हामी कति छौँ र जिम्मेवारी कसको भन्ने विषयमा आज प्रखर उहाँ एउटा युवा वक्ता पनि हुनुहुन्छ। उहाँको पहिलो कृति यो बुक 2075 चैत पुस 7 गते पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले विमोचन गर्नुभएको थियो र यो विमोचनपछि धेरैले यो किताब पढेर विभिन्न खालका प्रतिक्रियाहरू पनि दिनुभएको छ र एकपटक सबैले पढ्नुपर्ने यहाँभित्र के के छ आज हामी विशेष गरेर यो छलफल बहसको लागि हामीसँग हुनुहुन्छ देश किन बनेनका लेखक प्रकाश विकल्प। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर ठिक छु।
प्रकाश विकल्प, यहाँको नामै पनि विकल्प र देश किन बनेन यहाँले जुन पुसको 7 गते विमोचन पनि गर्नुभयो, ठ्याक्कै भनिदिनुहोस् न यो देश किन बनेन यहाँलाई यो लेख्नुको हुन्छ नि एउटा प्रेरणा या चाहिँ यो लेख्नुको कुनै उद्देश्य कहाँबाट चाहिँ यहाँले चाहिँ यहाँको पहिलो कृति पनि हो यो, सायद मान्छे हुन्छ नि धेरैले चाहिँ नोभेल कृतिहरू हरेक निकाल्नु भएको छ, तर एउटा राष्ट्रप्रेम जुन यहाँले झल्काउनु भएको छ यो भित्र कि देश किन बनेन भनेर यो शीर्षकबाटै थाहा हुन्छ, यसको यो प्रेरणा या चाहिँ लेख्नुको चाहिँ कारण कसरी चाहिँ यहाँले यो लेख्नको लागि चाहिँ यहाँलाई यो हुन्छ नि मान्छेलाई प्रेरणा या चाहिँ एउटा चिन्तन कसरी चाहिँ जाग्यो?
धन्यवाद सरुजी। अब चिज के हो भने समाज रूपान्तरणका नियमहरू हुन्छन्।
हजुर
समाज रूपान्तरणका नियमहरू कसरी चाहिँ पुरा हुँदै आएका छन् भन्दाखेरि अर्थात् समाजका मा बसोबास गर्ने मानिसहरूले जहिल्यै पनि स्वादिष्ट चिज मन पराउँछ हैन। जस्तै लालमन्जेरी, सुवारी यस्ता चिजहरू भन्नुहोस् न, ती मिठा मिठा चिजहरू अर्थात् चाहिँ अहिले त विभिन्न खालका परिकार आएको छ नि, मान्छेले मन पराउने स्वादिष्ट चिज हो हैन। तर यो बुक भनेको चाहिँ स्वस्थ चिज हो, फेरि यो स्वादिष्ट नहुन पनि सक्छ है।
हजुर
मैले यो सुरुमै यो प्रसङ्ग किन भन्दैछु भन्दाखेरि समाज रूपान्तरणका लागि स्वादिष्ट चिज होइन, स्वस्थ चिज चाहिँ तपाईँको समाजलाई हामी जस्ता सचेत मान्छेहरूले दिनुपर्छ र यो विकास परिवर्तनको यो रूपान्तरणको नियम पनि त्यही हो है। त्यसो हो भनेदेखि मैले एउटा नेपालको वर्तमान अवस्था हेर्दाखेरि हामी हरेक हिसाबले पछाडि छौँ।
देश किन बनेन भन्दाखेरि चाहिँ तपाईँको स्वाभाविक रूपमा विश्वका समृद्ध देशहरू जसको चाहिँ आज पर क्यापिटा इन्कम चाहिँ जाने लाखौँ डलरको चाहिँ उसमा पुगिसकेको छ, हामीहरूले परिकल्पना गर्ने पनि त्यस्तै देश भयो भने देश बनेको हुन्छ, जहाँ सामाजिक न्याय छ, जहाँ भौतिक पूर्वाधारको चाहिँ जाने तपाईँको चरम विकास छ, जहाँ मानवताको चाहिँ जाने उच्चतम अभ्यास छ, जहाँ चाहिँ राम्रो सुशासन छ। त्यो हो भनेदेखि त्यो भयो, ती इन्डिकेटर भयो भने देश बनेको मान्ने हो भने हामी त्यो अवस्थामा छौँ त भन्दा त हामी त्यस्तो अवस्थामा छैनौँ। त्यसो हो भने कमजोरी कहाँनिर छ त भन्दा कमजोरी आम मान्छेको कमजोरी छ कि यहाँ नेताको मात्र होइन, कर्मचारीको मात्र होइन, हामी आम नागरिकहरूको समेत कमजोरी छ भने यहाँनिर चाहिँ एउटा स्वस्थ चिज चाहिँ डेलिभर गर्नुपर्छ र मैले समाज रूपान्तरणमा र देश बन्ने प्रक्रियामा काहीँ न काहीँ योगदान गर्नुपर्छ भन्ने ढङ्गले यो चाहिँ पुस्तक लेखेँ।
जस्तो तपाईँको विचारमा देश किन बनेन भनेर यहाँले यो किताब निकाल्नुभयो, जस्तो भनिदिनुहोस् न, अनि हजुरको नजरमा जस्तो यो देशमा के के हुनु पर्थ्यो र यो बनेन भनेर भन्दाखेरि यो के के बनेन होला?
होइन, यो एक्ज्याक्टली तपाईँले एकदमै जायज कुरा गर्नुभएको छ। जस्तै बनेन त भनियो ऱ्यान्डमली, तपाईँ हामीले देख्न सक्छौँ एउटा तपाईँको राम्रो देश हुनका लागि अहिले हामीले हेर्न सक्छौँ युरोप, अमेरिका, हाम्रै छिमेकी देश चाहिँ चीनका कुरा गर्न हेर्न सक्छौँ। छोटो समयमा विकास भएका चाहिँ दक्षिण कोरियादेखि लिएर चाहिँ सिङ्गापुरसम्मका कुराहरू हामी गर्न सक्छौँ। अझ अहिले पछिल्लो समय चाहिँ विकासमा चाहिँ एकदमै सशक्त भएर आएका देशहरू जो नेपालको जस्तै अवस्थाबाट गुज्रिएका देशहरू भनेका रुवान्डा र इथियोपियाहरू हुन्। तिनीहरूलाई हेर्दाखेरि अर्थात् यी मैले लिएका देशहरूलाई हेर्दाखेरि हामी कहाँ बनेन छौँ त, अर्थात् कहाँ चाहिँ के नभएर हाम्रो देश अर्थात् नेपाल बनेन छ भन्दाखेरि चाहिँ हामी दुईटा कुरा हो मूलभूत रूपमा देश बन्नका लागि दुईटा चिज चाहिन्छ। एउटा सामाजिक न्याय चाहिन्छ, एउटा भौतिक पूर्वाधार चाहिन्छ कि यो दुईटै चिज चाहिँ नेपालमा छैन। जस्तै सामाजिक न्यायको दृष्टिकोणबाट हेर्नुभयो भने मान्छेले मान्छे हुन पाएका छैनन् नेपालमा है। यहाँभित्र चाहिँ चरम चाहिँ तपाईँको गरिबी र अभाव छ, विभेद छ। जस्तै अहिले भर्खरै तपाईँको चाहिँ बाह्र पर्साको चाहिँ यो मैले प्रसङ्ग पनि आएर जोड्न खोजेको हावाहुरीको कुरा हेर्नुभयो भने त्यही ठाउँमा पक्की घर हुनेहरूको त लाई त हावाहुरीले असर गरेको छैन नि।
हजुर हजुर
जो झुपडीमा बस्नु परेको छ, जसले चाहिँ जाने तपाईँको बाँसको चाहिँ टाटी बनाएर या चाहिँ त्यो टाइपले बस्नु परेको छ, असर त तिनीहरूलाई गरेको छ। अब त्यो हावाहुरीले जो क्षति पुर्यायो त्यहाँनिर चाहिँ राहत बाँड्ने कामहरू भयो।
हजुर
राहत बाँड्नु भनेको त परिणाममाथिको ट्रिटमेन्ट हो, कारणमाथिको त होइन नि त।
हजुर।
त्यसो हो भने भन्नको मतलब के हो भने गरिबीको कुरा छ, विभेदको कुरा छ, असमानताको कुरा छ, अन्यायको कुरा छ, एकापट्टि एउटा अवस्था छ। अर्को भनेको पूर्वाधार विकासको दृष्टिकोणबाट हेर्दाखेरि पनि तपाईँ हामीले हेर्न सक्छौँ हामी हिँड्ने रोड कस्ता छन्, हामीले चाहिँ जाने पाउने सेवा सुविधा राज्यबाट कस्तो छ, हामीहरूलाई सेवा सुविधा दिने नागरिकलाई सेवा सुविधा दिने सरकारी संस्था निकायहरू कस्ता छन्, त्यो त हामीले देखिराखेका छौँ नि त। त्यसो हो भनेदेखि समग्रतामा हेर्दाखेरि दुईटा चिज नभएर देश बनेन, एउटा सामाजिक न्याय सुनिश्चित नभएर होइन, अर्को भनेको चाहिँ भौतिक विकास चाहिँ तपाईँको नभएर नेपाल चाहिँ बनेन।
तपाईँ यसो भनिराख्दा जुन नेपालको राजनीतिक आन्दोलन या चाहिँ नागरिकको भूमिकालाई हेर्दाखेरि पनि लोकतन्त्र, गणतन्त्र अनि राजतन्त्रलाई फालेर नेपालको संविधान 2072 पनि बन्यो। 10 वर्षीय जनयुद्धदेखि लिएर थुप्रै नेपाली आमाका छोराछोरीले रगत पनि गुमाउनु भयो। यहाँले फेरि यत्रो ठुलो यो आरोप, यो भौतिक पूर्वाधारका कुरा अनि सामाजिक न्यायका कुराहरू गर्दाखेरि त फेरि अहिले त ठ्याक्कै यहाँले त ठुलै आरोप पनि लगाइदिनु भयो नि त। यत्रो परिवर्तनलाई फेरि अब तपाईँको इन्टरभ्यू अब यो नेपाललाई नै परिवर्तन गऱ्यौँ भनेर एउटा विकासमा लैजाने नेताहरूले होइन अब सुन्नुभयो भने त यो त तपाईँमाथि त ठुलो आरोप होइन र?
होइन, बिल्कुलै यो म माथि आरोप होइन, यो तथ्यले फेक्ट फिगरहरूले पनि त्यही चिज भन्छ, मेरो पुस्तकमा पनि त्यो चिज छ।
हजुर हजुर
हामी कुनै पनि इन्डिकेटरमा ठिक ढङ्गले अगाडि बढिराखेका छैनौँ विकास र समृद्धिको दृष्टिकोणबाट है। फेरि राजनीतिक परिवर्तनको दृष्टिकोणबाट हामीहरू ठिक छौँ होइन।
हजुर।
राणा शासन फालियो, त्यसपछि चाहिँ प्रजातन्त्र आयो, त्यसपछि चाहिँ पञ्चायत फालियो, बहुदल हुँदैछ, अहिले गणतन्त्रसम्म आयो।
तपाईँले राजनीतिक परिवर्तन ठिक भन्दा यहाँ लाखौँ नेपाली जनताहरू त राजनीतिक परिवर्तनबाट निकै नै असन्तुष्ट छन् नि त।
होइन, यस्तो छ, राजनीतिक परिवर्तनबाट सम्भवतः कमै मान्छे असन्तुष्ट छन्। राजनीतिक परिवर्तनले जे दिनु पर्थ्यो त्यो नदिँदाखेरि चाहिँ समस्या भएको हो कि त्यो त दिन सकेको छैन नि त।
हजुर हजुर
राजनीतिक परिवर्तनले तपाईँको गणतन्त्र आयो, राजनीतिक परिवर्तनको एउटा पाटो ठुलो बलिदानीबाट आएको छ, 10 वर्ष जनयुद्ध त्यहाँ जोडिएको छ, 62-63 को जनआन्दोलन त्यहाँ जोडिएको छ। तर राजनीतिक परिवर्तनबाट आम नागरिकलाई दिनुपर्ने चिज दिएन के। जस्तै तपाईँको हिजो राजनीतिक आन्दोलन हुँदाखेरि सडकमा होस् चाहे चाहिँ तपाईँको जनयुद्धका कुरा हुन्, त्यहाँ सामाजिक न्यायको कुरा, वर्गीय समानताका कुरा चाहिँ तपाईँको त्यसरी चाहिँ आन्दोलन त अगाडि आयो नि त।
हजुर।
तर परिवर्तनपछि त्यो चिजहरू दिन नसकेपछि, त्यो डेलिभरी दिन नसकेपछिको असन्तुष्टि हो क्या यो। फेरि यसको मतलब मान्छेहरू फेरि अब परिवर्तनकारी मान्छेहरू, सचेत मान्छेहरू, नेपाललाई माया गर्ने हामी आम नेपालीहरू फेरि चाहिँ पुरानै दिशातिर फर्किनुपर्छ भन्ने त होइन त। त्यता त सोचेका छैनन् होला मान्छेले।
जस्तो अहिले भनिदिनुहोस् न, जस्तो अहिलेको समसामयिक नेपालको राजनीति जुन जति बेला जनयुद्ध घोषणा हुँदा सँगसँगै नेत्र विक्रम चन्द विप्लवदेखि बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डजीहरू एउटै थालमा र एउटै बन्दुक बोकेर हिँड्नुभयो। जस्तो अहिले बाबुरामजी नयाँ नेपाल बनाउन भनेर नयाँ शक्तिमा लाग्नुभयो, प्रचण्डजीहरू अहिले नेकपा बनिदिनु भयो र विप्लवजीहरू अहिले फेरि उहाँहरू भूमिगतको अवस्थामा बन्नुभयो, जहाँ चाहिँ अहिले पछिल्लो समयमा एनसिएल काण्डदेखि लिएर उहाँहरूको नेपाल सरकारको भाषामा भन्दा उहाँहरूको अराजक गतिविधिलाई चाहिँ रोक्नको लागि चाहिँ एक खालको उहाँहरूले एउटा म्यान्डेट तयार गर्नु भएको छ र फेरि बिचमा पर्ने र मारिने र मर्ने भनेको फेरि नेपाली निर्दोष जनता छन्। जस्तो यो जुन खालको अहिलेको अवस्था छ, यो राजनीतिक अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, तपाईँ एउटा स्वच्छ नागरिकको हिसाबले?
होइन, बिल्कुलै। अहिले मेरो भनाइ र मेरो पुस्तकले पनि के कुराको वकालत गर्छ भने सामाजिक न्यायसहितको विकासमा जान सकिएन भने नेपालमा यस्ता आन्दोलन र युद्धहरू जीवन्त हुनेवाला छन्, सधैँ भइरहनेवाला छन्। त्यसो हो भने अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले वैज्ञानिक ढङ्गले कहाँ कहाँनिर कमजोरी भएर नेपाल बन्न सकेन त, त्यो चिजलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा यो मैले वकालत गरेको विषय। अर्को हो जहाँसम्म विप्लवको कुरा छ, मैले भने नि फेरि सामाजिक न्यायलाई सुनिश्चित नगर्ने, सामाजिक न्याय भनेको के के असमानताका कुरा, विभेदका कुरा, ती थुप्रो चिजहरू छन् नि त हो।
हजुर हजुर
यो चिजलाई सम्बोधन नगरी राज्य अगाडि गयो भने त अहिले विप्लव उठ्नुभयो, विप्लव उठ्नुभन्दा अगाडि प्रचण्डहरू उठ्नुभयो, प्रचण्डहरू उठ्नुभन्दा अगाडि 28 सालमा एमाले झापामा उठ्यो, त्योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसले के अरे तपाईँको 7 सालको पेरिफेरीमा उठ्यो, उठिरहन्छन् के, यो रहिरहन्छ।
हजुर।
त्यही भएर मेरो पुस्तकले के भन्छ भने प्लेटै परिवर्तन गरिदिउँ, सामाजिक आर्थिक राजनीतिक जो संस्कारको प्लेट छ नि, त्यो प्लेटै परिवर्तन गरिदिउँ।
परिवर्तन कसले गरिदिने? परिवर्तन कसले गरिदिने?
परिवर्तन भनेको त बहुदलीय व्यवस्थामा, प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा राज्यले गर्नुपर्छ। अहिले राज्यसँग दुई तिहाई बहुमतको सरकार छ नि त, दुई तिहाई बहुमतले आवश्यक पर्दा संविधान संशोधन गर्न सक्छ। ड्याङ्की ड्याङ गरिदिए त भयो त भन्या। हिजो त्यसैका लागि चाहिँ तपाईँको नागरिकलाई सडकमा चाहिँ तपाईँको युद्धमा होम्याउने मान्छेहरू आज सरकारमा छौँ, केले रोकिराखेको छ कि मैले नबुझेको होइन भनेदेखि त अहिले विप्लवलाई पनि मेन स्ट्रिमिङ गरे पनि अरू विप्लवहरू जन्मिँदैनन्।
हजुर हजुर।
हिजो प्रचण्डहरू मेन स्ट्रिमिङ हुँदाखेरि ल नेपालमा चाहिँ जन्ने तपाईँको पिस प्रोसेसमा चाहिँ नेपाल सफल भयो भनेको, अहिले फेरि अर्को चाहिँ एजिटेटिङ ग्रुप त निस्क्यो नि त बाहिर। भनिसकेपछि के हुन्छ भने तपाईँको कारणमा गएर, रोगको कारणमा गएर ट्रिटमेन्ट नगरेसम्म त जहिल्यै पनि तपाईँको समस्या त बल्झिरहने कुरो हुन्छ।
होइन,
त्यसले गर्दा दुई तिहाईको सरकारले ड्याङ्की ड्याङ गर्नु पर्यो कि देश र नागरिकको पक्षमा।
अहिले झन् दुई तिहाईको सरकार हुँदाखेरि झनै बढी समाजमा हेर्दाखेरि हत्या, हिंसा, बलात्कार, छुवाछुतका घटनाहरू दिन दिनै बढिराखेको र जस्तो जनताहरूले पनि अहिले के भन्छन् भने दुई तिहाईको यो सरकारको बेलामा झन् एउटा राणा कालको हामीलाई चाहिँ महसुस भयो भन्ने गुनासो आइरहेको छ नि त।
होइन, जरुर त्यो त मैले अघि नै भनिहालेँ नि, जेका लागि राजनीतिक परिवर्तन भएको हो त्यो चिज डेलिभर दिन सकेको छैन, सर्भिस दिन सकेको छैन सत्ताले। के समस्या यहाँनिर भएको हो, सत्ताले त सर्भिस दिनु पर्यो नि त। हिजो उनीहरूले के का लागि चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू गरे, त्यसको औचित्य त पुष्टि हुनु पर्यो नि त। राज्य व्यवस्था परिवर्तन भएपछि मान्छेको भनाइ के छ भने एउटा राजा फालेर होइन, कमजोरी भनेको त यो सत्ता सञ्चालन गर्ने पक्षहरू र सत्ताधारीहरूको जहिले कमजोरी हुँदो रहेछ कि सत्ताधारीहरूले जहिले कमजोरी गर्दाखेरि नेपालको समस्या भयो भन्ने नै मेरो बुझाइरहन्छ होइन छ।
कमजोरी कसको त? हजुर हजुर
तर मैले चाहिँ के भन्छु भन्दाखेरि हामी एकचोटि नागरिकहरू पनि सोच्छौँ कि जस्तै मैले यही पुस्तक लेख्दा पनि एक खालका मान्छेहरूले मलाई विभिन्न खालका आरोपहरू लगाए के होइन।
हजुर
त्यसो हो भनेदेखि म ती आरोप लगाउने मान्छेहरूलाई म भन्न चाहन्छु, अबको 100 वर्षपछि उभिएर आजको नेपाललाई हेर्दाखेरि के आजको नेपाल सन्तोषजनक अवस्थामा छ त? छैन भनेदेखि त यो रूपान्तरणको कुरा गर्दाखेरि त कहाँनिर गल्ती गरेँ त मैले? एउटा दोस्रो होइन, आजको नेपाल सबै ठिक छ भने आजको नेपालमा उभिएर ढुङ्गे युगको चाहिँ जाने दुनियाँलाई हेर्नुहोस् त, के ढुङ्गे युग सही थियो त? त्यसो भए अब पछाडि फर्किने त त्यो त गलत हुन्छ नि त।
हजुर।
समाज त रूपान्तरण हुँदै जान्छ, गतिशीलता त प्रकृतिको नियम हो त, विज्ञानको नियम हो त। भनिसकेपछि मान्छे जहिले अगाडि सोच्न पर्यो के। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ हिन्दू धर्मको मुद्दा बोकेर चाहिँ तपाईँको राजतन्त्रको मुद्दा बोकेर चाहिँ मान्छेहरू सडकमा चाहिँ निस्किराखेका छन्। यसले के मुलुकलाई एउटा साँच्चीकै अगाडि लान मद्दत गर्छ त? त्यो त गर्दैन नि त। नेपालको राजनीतिक तहबाट कुनै न कुनै ढङ्गले भ्रामक ढङ्गको चाहिँ गतिविधिहरू भइराखेको छ। जस्तै तपाईँ हेर्नु होला, पार्टी पार्टीभित्रैका गतिविधि हेर्नुहोस् त। काङ्ग्रेसको यस्तो भएर चाहिँ आज बैठक स्थगित भयो, नेकपाको यस्तो यस्तो भएर चाहिँ तपाईँको कार्यदलले काम गर्न सकेन, कार्यदल खारेज भयो, यस्ता खालका कुरा हुन्छन्। यो चिज त राज्यको भविष्यसँग, नागरिकको भविष्यसँग दिनानुदिन जोडिराखेको छ नि। के जहिले म कहाँ, मेरा मान्छे कहाँ, हाम्रा मान्छे कहाँ भनेर राजनीतिक दल र नेतृत्वहरूले देशलाई अनिर्णयको बन्दी बनाउने
भनेपछि यहाँको विश्लेषण देश नबन्नुमा सत्ताधारी पक्षकै रहेछ।
होइन। जहिले पनि सत्ताधारी पक्षकै कमजोरी हुन्छ बढी है फेरि, तर यसको मतलब एउटा नागरिकको पनि सँगसँगै कमजोरी हुन्छ नि।
हजुर।
तपाईँ देख्नुहुन्छ यति चिजहरू केही हुन पाएको छैन, एउटाले पक्षमा उर्लेर सामाजिक सञ्जालमा लेख्न थाल्छ, एउटाले विपक्षमा लेख्न थाल्छ कि होइन।
हजुर। हजुर।
त्यसको मतलब के हो भन्दा हामी कम्प्लिटली राजनीतिकरण भएका नागरिकहरू छौँ कि होइन। त्यसको मतलब के हो भने आफ्नो पार्टीले आफ्नो नेताले गरेका सबै चिजहरू सही हुने होइन, आफ्नो समर्थन नभएका या आफ्नो विपरीतको पार्टीले गरेका राम्रा चिज पनि गलत हुने खालको हाम्रो परिपाटी छ।
हजुर।
यो चाहिँ नागरिक तहबाट हुने निकै ठुलो गल्ती हो मुलुकका लागि।
हजुर। एउटा नेतालाई पनि आँखा बन्द गरेर चाहिँ विश्वास गरिदिने र उसको पक्षमा बोलिदिने नागरिकको गल्ती।
जरुर
जस्तो तपाईँ एउटा सचेत युवा, देश किन बनेन भनेर यहाँले विकल्प पनि दिनुभएको छ। एकपटक तपाईँ एउटा युवाले यो देश बनाउनको लागि आँखा बन्द गरेर सोच्दा तपाईँले के के गर्नुपर्छ होला?
होइन, जरुर। जस्तै अहिले म तपाईँलाई अर्को एउटा पनि फेरि सन्दर्भ जोडौँ, यो प्रसङ्ग आएकोले आम चाहिँ जाने तपाईँको दर्शकहरूलाई बुझाउने सन्दर्भ पनि हो।
हजुर।
अहिले ठ्याक्कै नेपालको अवस्था कस्तो छ भन्नुहुन्छ भने एउटा टेम्पूको अवस्था छ कि है।
हजुर। हजुर।
टेम्पू भनेको के हो भने त्यो रोडमा खनरङ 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 हिँडिराखेको हुन्छ, त्यसले साइड पनि दिँदैन, पछाडि गुड्ने यातायातलाई पनि चाहिँ साइड दिँदैन होइन।
हजुर।
हाम्रा रोड फेरि चाहिँ ओभरटेक गरेर अगाडि जाने खालका पनि छैनन्। त्यो टेम्पू भनेको चाहिँ पानी पर्दा पनि त्यति धेरै चाहिँ सुरक्षित छैन, घाममा पनि धुलोमा पनि होइन।
भनेपछि टेम्पूवालाले तपाईँलाई घेर्ने हुनुभयो, यति धेरै टेम्पूलाई चाहिँ तपाईँले।
होइन, टेम्पूवालाले हेर्ने कुरै होइन, मैले त टेम्पूको कुरा गरे हो नि त होइन।
हजुर।
नेपाल अहिले ठ्याक्कै टेम्पूको अवस्था छ कि।
हजुर।
यो भनेको के हो भने राजनीतिसँग पनि यो सन्दर्भलाई जोडेर हेर्नुहोस्, देशको अवस्थासँग यो सन्दर्भलाई जोडेर हेर्नुहोस् होइन।
हजुर।
मैले यो के भन्दैछु भने अब पछाडिबाट कम्तीमा पनि म धेरै गर्छु भन्ने कुद्ने खालका त सवारीलाई त कुद्न पाउनु पर्यो नि।
हजुर। हजुर।
अब टेम्पूले त साइडै दिँदैन, त्यसको मतलब बाटै छैन त्यहाँनिर।
हजुर।
हेर्नुहोस् है त, भन्नुको मतलब देशको अवस्था यस्तो छ। त्यसो हो भनेदेखि तपाईँ हामी जस्ता युवाहरू जो देशको पक्षमा सोच्छौँ, त्यसो हो भने हामीले गर्ने के हो भन्दाखेरि चाहिँ आवश्यकता अनुसार अब हामीले हस्तक्षेप अगाडि बढाउनुपर्छ।
हजुर। हजुर।
हस्तक्षेप कहाँ? जहाँ गलत छ त्यहाँनिर हस्तक्षेप के। त्यो पार्टीभित्र चाहिँ गलत भइराखेको छ भने त्यहाँभित्र हस्तक्षेप, प्रशासनभित्र गलत भइरहेछ भने त्यहाँभित्र हस्तक्षेप होइन। तपाईँको चाहिँ नेपालमा करप्सन चाहिँ निकै ठुलो चाहिँ बिगबिगी बनेर चाहिँ जो आइराखेको छ, अहिले तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
आज मात्रैका न्युजहरू हेर्नु भने चाहिँ प्रधानमन्त्री कार्यालय के अरे निवास र प्रधान न्यायाधीशको चाहिँ निवास भएको जग्गा पनि चाहिँ सीमित इलिटहरूले चाहिँ झन् तपाईँको आफ्नो नाममा बनाएका छन्।
हजुर।
मलाई त गजब के लागिरहेछ भने यो सिहदरबारको जग्गा बाँकी छ कि छैन हेर्नुहोस् है त।
हजुर।
भनिसकेपछि हामी जस्ता युवाहरूले एउटा वैचारिक हस्तक्षेपको कुरा होइन, शान्तिपूर्ण ढङ्गले वैचारिक हस्तक्षेपको कुरा। दोस्रो कुरा भनेको चाहिँ अब भएन भनेदेखि चाहिँ तपाईँको भौतिक रूपमा पनि युवाहरू हस्तक्षेपमा उत्रिनुपर्छ
भनेपछि अब चाहिँ एउटा युवाहरूले चाहिँ हस्तक्षेप गर्नको लागि एउटा आन्दोलनै गर्नुपर्छ।
होइन। जरुर, यो त किन भन्दा कि त सत्ता सुध्रिनु पर्यो होइन, शासकहरू सुध्रिनुपर्छ।
हजुर। हजुर।
हामीले ठिक गरिराखेका छैनौँ, गर्नुपर्ने जति गर्न सकिराखेका छैनौँ भन्ने ढङ्गले सत्ता सुध्रेर कि त अब सत्ताले गति लिनु पर्यो होइन।
हजुर।
सत्ताले गति लिँदैन भने त विद्रोह चाहिँ त त्यो त स्वाभाविक बन्छ त।
भनेपछि अहिले जस्तो यो विप्लव पार्टीले चाहिँ जुन खालको एउटा ठ्याक्कै यहाँकै शब्दलाई लिँदा विद्रोह गरिरहेछन् नि, ठ्याक्कै तपाईँ पनि त्यही सपोर्टै हो कि जस्तो लाग्यो।
अनि यस्तो हुन्छ, के हुन्छ भने रूपान्तरणका पक्षधर मान्छेहरूका कुराहरू फेरि विद्रोहीसँग मिल्दाजुल्दा हुन्छन् के।
हजुर। हजुर। मिल्दाजुल्दा, हजुर।
रूपान्तरणको पक्षधर मान्छेहरूका कुरा विद्रोहीसँग मिल्दाजुल्दा हुन्छन्।
हजुर।
तर यसको मतलब के हो भने विप्लव दाईहरूले जे गरिरहनु भएको छ, उहाँहरूले यति झकझक्याउने कुराको पक्षमै हो म, तर अलिकति अब बन्दुकै उठाएर चाहिँ अलि विद्रोहकै ढङ्गले चाहिँ शान्तिपूर्ण ढङ्गले गरिदिया भए राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ कुरा हो।
हजुर। हजुर, जस्तो उहाँहरूले गरेको आन्दोलनबाट केही निर्दोष नेपाली नागरिकहरू पनि मरिरहेका छन्, त्यो चाहिँ गलत हो। तर उहाँहरूले जुन उठाएको मुद्दा छ त्यो चाहिँ एकदमै सही हो यहाँको विचारमा।
एक्ज्याक्टली त्यो त के हुन्छ भने सत्ताले ती चिजहरूमा कमजोरी भयो कि सत्ताले त्यो चिज डेलिभरी गर्न सकेन कि सुशासनका कुराहरू, विकास निर्माणका कुरा, सामाजिक न्यायका कुराहरू सत्ताले सुनिश्चित गर्न नसकेपछि त कोही न कोही निस्किन्छ नि त।
हजुर। हजुर।
अघि तपाईँले भने जस्तै गल्ती गर्छ सत्ताले, गल्ती गर्छन् राजनीतिक दलहरूले, त्यसको अल्टिमेटली शिकार हुने त सर्वसाधारण नागरिक हुन् नि त।
हजुर।
जस्तै तपाईँ हेर्नु न, रेशम चौधरीको विषय मैले पटक पटक इन्टरभ्यूहरूमा बोल्ने गरेको विषय छ।
हजुर।
रेशम चौधरीलाई सांसद जितिसकेपछि शपथ ग्रहण गराएर फेरि जेलमा पठाइयो हो।
हजुर।
रेशम चौधरीलाई जेलमा पठाउनुको कारण के थियो भन्दाखेरि चाहिँ थारूहट आन्दोलन र त्यसले चाहिँ त्यो अन्तर्गत त्यो मार्फत मारिएका मान्छे चाहिँ रेशम चौधरीहरूकै नेतृत्वमा मारियो भन्ने विषय छ। त्यसो हो भने रेशम चौधरीहरू बौलाएर मान्छे मारेका हुन् त, बौलाएर मान्छे मारेका हुन् त, बौलाएर त होइन।
हजुर।
त्यो किन मारियो भन्दा आन्दोलनले गर्दा मारियो। आन्दोलन किन भयो भनेर कारण खोज्दै जानु भने त त्यहाँ त उत्पीडनमा गएर जोडिन्छ नि त। त्यसो हो भने त ड्याङ्गैसँग सामाजिक न्यायलाई वैज्ञानिक ढङ्गले सम्बोधन नगरेसम्म त फेरि कोही न कोही विद्रोहमा आइरहन्छन् के।
हजुर।
यसले चाहिँ जहिले पनि सर्वसाधारण नागरिक चाहिँ मारमा परिन्छ। अहिले हामी कोहीले विप्लवलाई ठिक भनौँला, कोहीले बेठिक भनौँला, तर ठिक र बेठिकको यो सन्दर्भै होइन कि सन्दर्भ त जायज छ कि छैन भन्नेसँग जोडिनुपर्छ नि त। जायज छ भने त्यो जायज कुरालाई चाहिँ सत्ताले नै सम्बोधन गरिदियो भने बाहिर विद्रोह भइरहँदैन के। मेरो भनाइ यहाँनिर हो कि
जस्तो हजुर एउटा सचेत युवा, समाजलाई परिवर्तन सँगसँगै देश बनाउनको लागि तपाईँको कलम पनि चलेको छ र एउटा सकारात्मक आवाज पनि दिनुभएको छ। र तपाईँ एउटा सचेत युवाले यो सत्तालाई, यहाँकै शब्दलाई सापटी लिँदा, यो शब्द सत्तालाई चाहिँ सुझाव दिँदा र एउटा नेपालको नागरिकले चाहेको एउटा सुन्दर नेपालको परिकल्पना र अनि त्यहाँभित्र आफू रमाउनको लागि चाहिँ कस्तो सुझाव दिनु पर्ला?
पहिलो कुरा सत्ताले गर्नुपर्ने चिज के हो भन्नुहुन्छ भने दुनियाँका छोटो समयमा विकास भएका देशबाट रिफरेन्स लिँदाखेरि के, अर्थात् मेरो पुस्तककै शब्द भन्नुपर्दा हामीहरूले जे चिज बनाउन खोजिएको हो त्यही चिज बनाउने नियम र सूत्रको प्रयोग गर्दा मात्र त्यस्तै चिज बन्ने हो नि त। त्यसो हो भने नेपाललाई समृद्ध देश बनाउनु छ भने समृद्धि हासिल गरिसकेका देशले प्रयोग गरेका सूत्र र नियमको नेपालमा प्रयोग हुनु पर्यो के, पहिलो कुरा।
हजुर,
त्यो भनेको के हो भन्नुहुन्छ भने नेपालमा जता हेऱ्यो त्यतै समस्या छन् नि हो।
एकदमै।
यही अवस्थामा हामीसँग एउटा राम्रो अवसर भनेको दुई तिहाईको सरकार छ। यो तपाईँको 17 सालपछि के अरे 15 सालपछि दुई तिहाईको सरकार छ कि, यो एउटा राम्रो अवसर हो। दुई तिहाईको सरकारले गर्ने भनेको ठुल्ठुला युद्ध क्रान्ति बम विस्फोट गराएर गर्ने भन्दा धेरै गर्न सक्छ कि चाहँदाखेरि, होइन? त्यसो हो भने यो सरकारले योजनाबद्ध विकासमा जान पर्यो, होइन? योजनाबद्ध विकास भनेको के हो भने सामाजिक न्यायको ट्रिटमेन्ट प्लान के, भौतिक विकासको योजना के, र त्यसलाई 5, 10, 15, 20, 25 वर्षमा कसरी हामी हासिल गर्ने, त्यसका लागि आर्थिक स्रोत के हुन्, त्यसका लागि जिम्मेवार को कोहरू हुन्, को को मान्छेहरू त्यसका लागि, को को पदाधिकारीहरू त्यसका लागि जिम्मेवार हुन्, नागरिकको दायित्व के हो, राज्य सत्ताको दायित्व के हो। यो ढङ्गले एउटा साँच्चीकै वैज्ञानिक योजना बनाएर राज्यले चाहिँ एकपछि अर्को गर्दै मोनिटरिङका इन्डिकेटरहरू बनाएर विकासमा जानुपर्छ भन्ने मेरो सुझाव रहन्छ। तर त्यो भइराखेको छैन कि तपाईँलाई फ्रेङ्कली भन्दा अहिलेको नेकपाको सरकारको शुभचिन्तक म पनि हो कि, तर शुभचिन्तक भयो भन्दैमा म त्यस्तो शुभचिन्तक होइन कि तपाईँको राज्यले गर्न नसक्दा पनि बडो ठिक गरिरहेछ भनेर म भन्न सक्ने भन्ने खालको शुभचिन्तक होइन।
हजुर।
मुलुक बिग्रेको पनि त्यसैले गर्दाखेरि हो कि म असन्तुष्ट छु।
हजुर।
म असन्तुष्ट यस मानेमा छु कि जति गति लिनु पर्थ्यो, जति गर्नु पर्थ्यो सरकारले त्यो गर्न सकिराखेको छैन, होइन? त्यसो हो भने योजनाबद्ध विकासमा जाने भने हामीले नेपाललाई बनाउन सक्छौँ कि छोटो समयमै बनाउन सक्छौँ। होइन भनेदेखि त हेर्नुहोस् फेरि अब यहाँ कसैले प्रजातन्त्रको चाहिँ तपाईँको एजेन्डा ल्याएर मुलुकमा खाएर गए, होइन?
हजुर।
कसैले चाहिँ बहुदलको एजेन्डा ल्याएर चाहिँ खाएर गए, कसैले गणतन्त्रको एजेन्डा ल्याएर खाएर जान्छन्। अहिले पछि अब फेरि अहिले सत्ताले बोल्ने गरेको समृद्धि भन्ने जो एजेन्डा छ यसमा पनि यो यसको नाममा खाएर मात्रै जान्छन् कि भन्ने चिन्ता छ क्या मलाई।
हजुर। हजुर।
बुझ्नुभयो नि, नेपालको विडम्बना हेर्दै जानु भने गर्न सकेका छैनन् कि मान्छेले।
हजुर। हजुर।
तर यदि यद्यपि अपेक्षा के राखौँ भने यो कम्युनिस्ट सरकार हो, यो आन्दोलन र युद्धबाट आएको चाहिँ जाने नेताहरूले नेतृत्व गरेको सरकार हो। त्यस मानेमा यो सरकारले निश्चित समयभित्र नेपाललाई चाहिँ विकास र समृद्धिको दिशामा लाने ढङ्गका काम र गतिविधिहरू अब सुरु गर्छ भन्ने अपेक्षा राखौँ। गर्न सकेन भने त यो मैले भन्ने विरोध गर्ने समर्थनको विषय नै होइन। प्रकृति र विज्ञानको नियम के हो भन्दाखेरि होइन भने यहाँ फेरि त विद्रोह त सशक्त बनेर गइहाल्छ नि, त्यो स्वाभाविक हो नि।
हजुर, गइहाल्छ। जस्तो देश किन बनेन, जस्तो यो पुस्तकभित्र यो समस्या मात्रै छ कि जस्तो विकल्प पनि दिनुभएको छ, ठ्याक्कै भनिदिनुहोस् न, इङ्गित कसलाई गर्नुभएको छ?
होइन, यो चाहिँ के हो भने यो पुस्तक भनेको देश किन बनेन, जस्तै तपाईँलाई के हुन्छ भने रोग कसरी लाग्यो भनिसकेपछि होइन चाहिँ तपाईँलाई उपचार गर्न त सजिलो हुन्छ होइन।
हजुर हजुर
रोग अर्थ मान्छेहरूले के पनि भन्छन् भने देश किन बनेन होइन, देश कसरी बन्छ लेख्नु पर्थ्यो तपाईँले भन्ने पनि सुझाव दिन्छन् कि देश किन बनेन भन्ने थाहा पाएपछि कसरी बन्छ लेखिरहनै परेन त भने होइन।
हजुर, एकदमै सही। हजुर,
त्यस्तै यो एउटा विकल्प हो, यहाँ वैज्ञानिक ढङ्गले विकल्पहरू प्रस्तुत गरिएको छ कि होइन, नेपाललाई कसरी हामी छोटो समयमा विकास समृद्धिमा लान सक्छौँ भनेर।
जस्तो पढ्नै, हजुर, पढ्नै पर्दा यो स्पेसल युवाहरू या चाहिँ यो कसलाई चाहिँ बढी उपलब्ध, बढी चाहिँ उपयोगी होला यो किताब?
होइन, यो चाहिँ कस्तो हो भने नेपालको विकास र समृद्धि चाहने, सामाजिक न्याय चाहने सबैकाले पढ्नुपर्ने पुस्तक छ। यहाँ 2.75 करोड मान्छे कुनै न कुनै रूपमा पात्रको रूपमा जोडिएका छन् कि यो पुस्तकमा 2.75 करोड मान्छे के कोही पनि छुटेका छैनन् के होइन।
हजुर, भनेपछि नेपालको आम नागरिकको समस्या पीडादेखि लिएर सबै कुरा अनि एउटा विकल्प पनि दिनुभएको छ, त्यसबाट चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा यो किताबले।
अनि जरुर विकल्प मात्रै होइन, मैले त इन्डिकेटर दिएको छु नेपाल कसरी बनाउन सकिन्छ, त्यो बन्दैछ कि छैन भनेर कसरी मेजरमेन्ट कसरी गर्ने, त्यसलाई कसरी नाप्ने होइन, ती ढङ्गका सबै चिजहरू यो पुस्तकमा छ।
हजुर हजुर हजुर,
र यो एउटा पुस्तक मात्र नभएर यो चाहिँ एउटा चाहिँ भनौँ न देशलाई समृद्ध बनाउने दस्तावेजको रूपमा पनि मैले यसलाई चाहिँ लिन्छु कि।
फेरि अर्को पनि निकाल्दै हुनुहुन्छ कि यस्तै
यस्तै भन्दाखेरि पनि अब हेरौँ
देश बन्यो भनेर निकाल्दै हुनुहुन्छ कि?
होइन, देश बन्यो भनेर त अहिले निकाल्ने स्थितिमा हामी छैनौँ।
हजुर
किन भन्दा देश किन बनेनको जवाफै चाहिँ तपाईँको सत्ताले दिइसकेको छैन कि
हजुर, त जवाब पाएपछि फेरि अर्को निकाल।
होइन, जवाब पाएर होइन, परिणाम दिनु पर्यो होइन, त्यो परिणाम दिनु पर्यो।
हजुर
त्यसपछि त अब लेख्ने कुरा भनेको, गर्ने कुरा भनेको, किन भन्दा यो तपाईँलाई थाहा छ बन्दुक बोकेर मात्रै विद्रोह र क्रान्ति या चाहिँ परिवर्तनका लागि योगदान हुँदैन कि।
हजुर
कार्ल मार्क्सले चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक पाटोहरू लेखेर पनि त दुनियाँमा त यति धेरै ठुलो कम्युनिस्ट आन्दोलन भयो, क्रान्ति भयो, योगदान त भएको छ नि त।
हजुर
त्यसले गर्दा यो काहीँ न काहीँ देश निर्माणका लागि योगदान नै गर्छ यसले भन्ने मेरो चाहिँ बुझाइ हो। लेखेरै भए पनि यसले चाहिँ परिवर्तनको कुरा गर्छ, रूपान्तरणको कुरा गर्छ, वैज्ञानिक चाहिँ तपाईँको गतिशीलताको कुरा गर्छ यो पुस्तकले। त्यसले गर्दाखेरि काहीँ न काहीँ यसले योगदान गर्छ। र आगामी दिनमा भनेको चाहिँ अब हेरौँ, अहिले मैले ठ्याक्कै यही भनेर सोचिसकेको स्थिति होइन, तर मलाई लागेको चाहिँ के हो भने अब 21औं शताब्दीको दुनियाँ भनेको प्रकृति विज्ञान र मानवताका नियमहरूमा बाँच्नुपर्छ र अबको दुनियाँ त्यतातिर जानुपर्छ भन्ने मलाई चाहिँ लागिराखेको छ। त्यसैको वरिपरि रहेर एउटा विश्व चाहिँ जाने तपाईँको विश्वभरिका चाहिँ नागरिकलाई, पाठकलाई र विश्वको सत्तालाई एउटा चाहिँ नयाँ ढङ्गको चाहिँ रूपान्तरणको योगदान हुने खालको केही मैले चाहिँ लेख्नुपर्छ भन्ने फेरि पनि सोचिराखेको स्थितिमा छु।
हजुर, अब अहिले तयारीमा हुनुहुन्न।
हजुर,
विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभीमा यो बहस सुनेर यहाँको यो पुस्तकको बारेमा यहाँको युवा जुन जोस छ, जुन खालको एउटा नेपाल समृद्धि विकासको लागि यहाँको नेपाल सरकारलाई भनौँ अझ राज्य व्यवस्थालाई देखि लिएर सबैलाई एउटा सुझाव र सचेत बनाउने यहाँको जुन खालको महत्त्वपूर्ण सुझाव र विचारहरू छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा मैले फेरि अघि सुरुमा जे चिज उठाएँ त्यसैलाई म हाइलाइट गर्न चाहन्छु। यो पुस्तक भनेको चाहिँ स्वादिष्ट होइन, स्वस्थ पुस्तक हो होइन। स्वादिष्ट चिजले मान्छेलाई रोगी बनाउँछ होइन, स्वस्थ चिज खानुपर्छ।
हजुर,
र यो पुस्तक भनेको चाहिँ एउटा स्वस्थ, बिल्कुलै स्वस्थ चिज हो। यो कुनै पनि वाद विचार, धर्म, क्षेत्र, लिङ्ग, वर्णभन्दा माथि उठेर देश र नागरिकको पक्षमा लेखिएको पुस्तक हो, मानवताको पक्षमा लेखिएको, विज्ञानको र गतिशीलताको वकालत गरिएको पुस्तक भए हिसाबले म सबैलाई यो पुस्तक पनि पढ्ने, यसको चाहिँ प्रतिक्रिया पनि दिने।
जस्तो यो पुस्तक यदि पढ्न चाहनुभयो भने जस्तो कहाँ उपलब्ध गराउन सकिन्छ?
हजुर,
यो हरेक लाइब्रेरीमा या चाहिँ यहाँसँगै सम्पर्क गर्नुपर्ने?
यो चाहिँ होइन मसँग पर्दैन, यो चाहिँ साङ्ग्रिला पब्लिसरले साङ्ग्रिला पब्लिकेसनले चाहिँ यसलाई बजारमा ल्याएको छ र अहिले अनलाइनदेखि लिएर छ्यापछ्याप्ती जता पनि यसको चाहिँ ई सेवा भन्नुहोस्, चाहिँ किताब यात्रादेखि लिएर चाहिँ ठुल्ठुला अनलाइन सेलरहरूले पनि यसलाई चाहिँ राखेको छ। विश्वभरिबाट अनलाइन अर्डर गरेर पनि लिन सक्नुहुन्छ। र होइन अब नेपालभित्रै हुनुहुन्छ भने त नेपालभरि त जुनसुकै बुक सपहरूमा यो पुस्तक उपलब्ध छ र सबैलाई पढिदिनको लागि पनि म अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि। फेरि पनि यहाँलाई चाहिँ धन्यवाद।
हस्, धन्यवाद सैगाली टिभी लगायत तपाईँको टिम सबैलाई पनि।
हजुर, यति बेला हामीसँग हुनुहुन्थ्यो देश किन बनेनका लेखक प्रकाश विकल्प। कस्तो लाग्यो यो हाम्रो बहस र छलफल? अर्को फेरि यस्तै समसामयिक विषयका साथमा म सरू सुनार फेरि तपाईहरूसँग आउने बाचाका साथ आज भने यो विशेष छलफलबाट म पनि बिदा हुन्छु। जाँदा जाँदै हाम्रो सैघाली अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्दिनुहोला। आवाजविहीनको आवाजको अर्को नाम सरू सुनार। फेरि अर्को विषयमा आउने बाचाका साथ अहिले भने बिदा हुन्छु। नमस्ते।